किरात पार्कको हो गेट, मेन गेट चाहिँ। र यसरी हामी यहाँबाट अघि बढ्छौँ। किरात पार्क पनि दामी छ। यति बेला हामी तीन भाइ चाहिँ किरात पार्कतिर घुम्नु जाँदैछौँ र तपाईहरुलाई म एउटा अलग्गै भिडियो छ, यो ठाउँमा आउनुलाई तपाईहरुलाई कति कहाँबाट आउनुपर्छ र कहाँ कति कस्ता बाटोहरू छ र यो बाटोहरूको छुट्टै म भिडियो राखिदिएको छु र भिडियो धेरै लामो हुने भएकोले मैले किरात पार्क मात्रै समेटेर तपाईहरुलाई एउटा सानो भिडियो बनाएर प्रस्तुत गरेको छु र हेरेर यसो लाइक कमेन्ट गरेर कस्तो लाग्छ यो ठाउँ, कस्तो लाग्यो तपाईहरुलाई र यो दृश्य तपाईहरुले आफै वर्णन गर्नुहोला, म चाहिँ वर्णन गर्नु सकिनँ यसको भनौँ। र यो ठाउँ तपाईहरुलाई देख्ने भरपुर म प्रयास गर्नेछु, जति सक्छु म त्यति नै तपाईहरुलाई प्रयास गर्छु देखाउनुलाई। यहाँ यस ठाउँमा आइपुग्नुलाई तपाईहरुलाई म छुट्टै एउटा बाटोको लोकेसन कताबाट आउनुपर्छ, के आउनुपर्छ भन्ने कुरा म छुट्टै राखिदिएको छु र राख्नेछु भनौँ न, आउँदाखेरि बनाएको छु। र सायद यो भिडियो अघि गयो भने पनि त्यो भिडियो पनि आइहाल्छ साथसाथै र त्यो हेरेर तपाईँहरू आउनु सक्नुहुन्छ है त। जाउँ अगाडि हेर्दै जाउँ। हामी आउँदै गर्दाखेरि कुनै स्कुलबाट पनि आउनुभएको रहेछ नानीहरूले लिएर। र नमस्कार, कुन स्कुलबाट आउनुभएको छ तपाईँहरू?
राष्ट्रिय विजय मावि स्कुल सुनमाईबाट।
ए बर्नेबाट? ए सुनमाईबाट?
हजुर,
ए कतिजना विद्यार्थी लिएर आउनु?
17 जना विद्यार्थी छ।
ए
17 जना विद्यार्थी, अब 20 जना भनौँ विद्यार्थी जम्मा जाने। हामी 3 जनाहरू फाल्तु मान्छे छौँ।
ए ल
हस्, हुन्छ। हजुर, कहाँबाट आउनुभयो?
नमस्कार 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 सर, एकछिन यता मसँग एकछिन गफ गरौँ। सरहरू त सुनमाईबाटै आउनुभयो होइन त?
हजुर, हामी त मजाले पर्ने के नचिन्नु।
मलाई चिन्नुहुन्छ नि सर? र कतिजना विद्यार्थीहरू आज शैक्षिक भ्रमण के भनिन्छ यसलाई,
यो यसलाई चाहिँ हामी
के भनेर भन्छ?
हाइकिङ भन्छौँ।
हाइकिङ।
हजुर, हाइकिङ भन्छौँ।
हाई नानी हो,
हाइकिङ हो।
हाइकिङमा आउनु भएको त? कतिजना?
त्यसको साथसाथै आज विश्व शान्ति दिवस पनि हो, त्यसको र्याली पनि यो स्काउटहरूलाई गराउँदै हामी यहाँ आइपुगेका छौँ। यो रोङ गाउँपालिका वडा नम्बर 5 मा रहेको किरात पार्कमा आइपुगेका छौँ।
हजुर
यहाँसम्म हामीले र्याली गर्दै आएको कुरो पनि म जानकारी गराउँछु।
हस् सर। हेलो हेलो, हुन्छ सर, धन्यवाद।
हस् हस्, धन्यवाद।
लगभग यहाँसम्म झन्डै कति 150 मिटर चाहिँ बनाइएको रहेछ। कति?
300 मिटर जति।
यो चाहिँ भ्यू पोइन्ट भनौँ न है, यो चाहिँ के छ नि हौ। यो चौतारामा गलियो।
अलिक अझै छ, लगभग 300-400 मिटर जति छ। त्यो कारणले एकछिन थपेमा चाहिँ उता हेर्दै जाने विचार गरेको।
ठिक छ। वाउ, पागल हुन्छ नि हो यो दृश्य देख्दा त है भाइ,
बबाल बबाल दामी।
बवाल छ नि है। तपाईँहरूलाई म देखाउने प्रयास गर्दैछु, हेर्नुहोस् त, पागल नै हुन्छ नि यो दृश्य हेर्दा त। आमामामा, तपाईँहरू को को आउनुभएको छ यस ठाउँमा र आइपुग्नु भएको छैन भने चाहिँ यो ठाउँ चाहिँ किरात पार्क भनेर चिनिन्छ र यो शान्तिनगर गौडाभन्दा माथि सोध्दै सोध्दै आउनुभयो भने पनि पुग्नुहुन्छ तपाईँहरू। यो भ्यू पोइन्ट चाहिँ हेर्नुहोस् त कस्तो छ, पागल नै बनाउँछ नि यो दृश्यले, मनोरम दृश्यले। अब हामी यहाँ आदि चाहिँ आएको छौँ भनौँ न। माथि छ यो देखिएको भ्यू पोइन्ट चाहिँ किरात पार्क भनेर भनिन्छ, त्यहाँ हामी जाँदैछौँ, तपाईँहरूलाई त्यहाँ लान्छौँ। हस् त। किरात पार्क आउने क्रममा हामी चाहिँ यहाँ खाजा खानु बसेको छौँ र सानो साना नानीहरू पनि हाम्रो छेउमा बस्नु भएको छ। कहाँ नानीहरू घर यहीँ हो?
हजुर।
के नाम हो नानीहरू?
मेरो एन्जल।
एन्जल हो।
हजुर।
राई के थरी हुनुहुन्छ?
हाङखिम।
हाङखिम हो।
हजुर।
अर्को नानी के राई हो? राई हो कि कराई हो? राई नै हो। यहीँ हो घर? ए अनि यहाँ नानीहरूलाई थाहा छ यहाँनिर कहिले कहिले पूजा हुन्छ, कहिले कहिले के हुन्छ यो किरात पार्कमा चाहिँ?
मङ्सिरमा साकेला हुन्छ।
हो,
हजुर, मङ्सिर र वैशाखमा।
तपाईँहरू पनि नाच्नुहुन्छ?
अहिले म चाहिँ नाच्छु,
ए, साकेला नाच्न आउँछ?
अलिअलि आउँछ।
ए, अनि राई कुराबाट साक अथवा त्यहाँनिर त्यो थानलाई अथवा के भनिन्छ, थानलाई के भनिन्छ?
अनि त्यो साकेला थान भन्छौँ।
साकेला थान।
हजुर
साकेला थान भनेर बुझ्दा हुन्छ हामीले।
हजुर।
हुन्छ। जानुपर्ने चाहिँ हामी ऊ पर हो, म पर देखिँदै गरेको चाहिँ हामी किरात पार्क भनेर भनिन्छ त्यहाँनिर चाहिँ। र जस्तै कि अघि तपाईँहरूलाई देखाएँ मैले, पर देखाउँदा उहाँहरू आउँदै हुनुहुन्छ। र पर कति लगभग 300 मिटर जति चाहिँ ब्लक छाप्नु भएको रहेछ। र त्यहाँदेखि यता चाहिँ लगभग बन्ने क्रममै रहेछ। यसबारे पनि हामी सोधौँला उहाँसँग। र तपाईँहरूलाई भन्दै जाँदाखेरि यहाँ चाहिँ रेलिङ चाहिँ यहाँ लगाइएको रहेछ र बिचमा तपाईँहरूलाई देखाउँदै गर्दा बिचमा लगाइएको रहेन रहेछ।
तर यहाँ ब्लक लगाउनु बाँकी छ।
र यस ठाउँमा पनि सायद ब्लक चाँडै लागोस् भन्ने हाम्रो चाहना छ र स्थानीय सरकारलाई पनि हाम्रो निवेदन छ यस ठाउँमा। अब निवेदन गर्दै गर्दा पनि यसपालि देशको विषम परिस्थितिले गर्दाखेरि के हुने हो त्यो पनि भन्नु सकिएको छैन। र यस ठाउँमा अघि बढ्दै गर्दाखेरि यस्तो दृश्य छ। यस दृश्यको त म चाहिँ बयान गर्न सकिनँ, तपाईँहरूले हेरेर आफै आफै बयान गर्नुहोला र आफै यसलाई जति बयान गरे पनि कमै हुन्छ यस ठाउँलाई भन्ने चाहिँ मेरो विचार छ। र हामी लगभग एउटा चौतारामा पुग्ने आँटिएको छ र यहाँभन्दा पनि अझै अगाडि रहेको छ, देख्नुहुँदैछ किराँत राजाको तस्बिर चाहिँ। र हामी यहाँ ती तल एकछिन बसेर आएको थियौँ र यहाँ चाहिँ हामी नबस्नु होला कि कसो होइन, लगभग अघि बढिरहेको छौँ र पार्क नजिकै आइपुग्यौँ आँटियो। र यहाँ चाहिँ तपाईँहरूलाई देखाउँदै गर्दाखेरि यो हामी अलि अघि बढ्दैछौँ। यहाँ चाहिँ देखिँदैछ के भनौँ अब तिन चुला है, अब पिण्डोमा जाँड राख्ने नाङ्लो अलिअलि देखिँदैछ। र यहाँ यसबारेमा पनि उहाँलाई सोधौँ, हामी उहाँ पुगेपछि सोध्नेछौँ अवश्य यसको बारेमा पनि। र यस ठाउँ साँच्चै यस ठाउँलाई चाहिँ हामीले के भनेर चिन्दछौँ यसलाई?
हजुर, यसलाई चाहिँ हामीले साकेला थान, यो चाहिँ नि किराँतीहरूको चाहिँ नि यो उँधौली र उँभौली वासाला र छोङबाला सेवा भन्छौँ हामी।
हजुर
त्यहाँनिर चाहिँ चाहिने सामग्रीहरू यहाँ चाहिँ त्यति बेला नाच्ने ठाउँ यो साकेला एउटा हामीले प्राङ्गण बनाएको छौँ साकेला थान भनेर। यो सामग्रीहरू राखिएको चाहिँ यो चाहिँ नि हाम्रो जन्मदेखि मरणसम्म चाहिने किराँतीहरूलाई, किराँत राईहरूलाई चाहिने सामग्री। यो बाबु पल्लो चाहिँ त्यो माटोको भाँडा, अन्त यो सोलोइवा, अन्त त्यो पर कुखुराको भाले, तिन चुला, अनि यहाँ अदुवा बेछुक, अन्त यहाँनिर चाहिँ एउटा हँसिया थियो, त्यो चाहिँ साथीहरूले अब के भएर अहिले छैन।
हजुर।
अन्त यता नाङ्लो चुलाहरू, यी सामग्री।
एउटा मैले कसैले बनाएको भिडियोमा कसैले अब नाम नभनौँ होइन, उहाँले यसमा एउटा चिज कमी छ भनेर भन्थ्यो, त्यो के चिज कमी होला तपाईँहरूलाई के जस्तो लाग्छ यहाँनिर?
यहाँ धेरै कुराहरू चाहिँ कमी नै छ। हजुर, यहाँनिर भन्नुपर्दाखेरि हामीलाई यहाँ हेन भन्छ, यहाँनिर चाहिँ त्यस्तो खालको पनि राख्नुपर्ने थियो। यहाँ हेन भन्नाले चाहिँ सरङ त्यस्तोहरूको पनि यहाँ राख्नुपर्ने थियो।
हेन भन्नाले? ए
यहाँ धेरै कुराहरू हजुर बाँकी नै छन् राख्नुपर्ने कुराहरू।
अहिले निर्माणाधीनमै छ भनौँ न होइन।
हजुर हजुर
जे जस्तै भए पनि यस ठाउँमा को एउटा किराँत राई अथवा किराँत राई या योखाको एउटा थान भनौँ न होइन, यसलाई त्यही भनेर बुझ्नु सजिलो हुन्छ होला होइन।
हजुर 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 हजुर
हामीले किराँत या योखाको थान अथवा साकेला थान भनिन्छ होइन, र विशेष गरेर मङ्सिरमै मानिन्छ होइन यसलाई,
हजुर। मङ्सिरमा चाहिँ नि मङ्सिर र वैशाखी पूर्णिमा।
वैशाख।
हजुर
र यसपालि गत मङ्सिर वैशाखमा यहाँ निर्माण भइसकेको थियो कि भइसकेको थियो भने कहाँ कहाँबाट आयो होला हाम्रो राई समाजहरू, यहाँ केही भिडियोहरू जानकारी भए।
हजुर, यहाँ अहिले चाहिँ त्यत्रो धेरै व्यापक रूपमा हामीले गरेनौँ। त्यही स्थानीय यहाँकै मान्छेले उद्घाटन यो उधौली चाडमा चाहिँ हामीले उद्घाटन गऱ्यौँ। उँभौली थोङबाला सेवा हिजो अस्ति भर्खरै हामीले मनाइसक्यौँ वैशाखमा। हजुर,
जस्तै यो थान चाहिँ 81 82कै बजेटमा बनिएको हो?
यो चाहिँ 80-81 को। हजुर, 80 हजुर।
ए 80 81कै हो। यो जुन चाहिँ तपाईँहरूले देख्नुहुँदैछ यो ठाउँ चाहिँ एक किसिमले साकेला नाच्नुलाई वरिपरिबाट यस्तो मजाको ब्लक लगाएर बनाइएको छ। तपाईँहरू अब नजिक अथवा टाढैबाट पनि तपाईँहरूले आफ्नो रीतिरिवाज अब मान्नुलाई तपाईँहरूले यहाँ पनि आएर मान्न सक्नुहुने रहेछ। अत्यन्तै सुन्दर भनौँ, अब व्याख्या गर्नु पनि अब त्यति खासै हामीले सकिन्न र अब भरे अब के तलमाथि होला व्याख्या गर्दा पनि होइन। राई बिजुवाहरूले अब हेर्दै गर्दा, तपाईँहरू राई बिजुवाहरूले हेर्दै गर्दाखेरि यसमा के कमी छ, के अथवा के चिज राख्दा राम्रो होला यस ठाउँमा, यसो कमेन्टमा तपाईँहरूले पनि सल्लाह सुझाव दिएदेखि यहाँको हाम्रो अध्यक्षज्यूले त्यसलाई समावेश गर्नुहुन्थ्यो होला कि कसो होइन हजुर?
हजुर
यहाँ विज्ञ हाम्रो भनौँ न अब हाम्रो बिजुवाई भनिन्छ, अब हाम्रो राई लिम्बूको विज्ञ भनौँ, अब उहाँहरूलाई ज्ञान हुन्छ यस्तो चिजको कमी छ भन्ने कुराहरू उहाँहरूले तपाईँहरूलाई देखाउँदै गर्दाखेरि यसलाई एकचोटि भनिदिनुहोस् त के के।
हजुर, यो यता चाहिँ नि अब भाले तपाईँले देखिहाल्नुभयो। यो चाहिँ सोलुङ्बा भन्छौँ हामी, वाबुक पनि भनिन्छ यसलाई। परको नाङ्लो भयो।
हजुर
अन्त यो चाहिँ रमाखुङ भन्छौँ हामी।
हजुर
यो चाहिँ माटोको भाँडा हो है। यो चाहिँ बेछुक, यो चाहिँ अदुवा।
हजुर
अन्त यो पनि त्यही माटोकै भाँडा हो। यो पनि सोलुङ्बा। पर तिन चुल्हा, विशेष हाम्रो राईहरूको चाहिँ तिन चुल्हा हुन्छ।
हजुर। यो चाहिँ लिङ्गो राख्नुलाई
हजुर, यहाँ चाहिँ किराँतको झन्डा राख्ने ठाउँ हो।
झन्डा राख्नु।
त्यो चाहिँ च्यातिएर अहिले गइराखेको छ, यहाँनिर राख्ने ठाउँ चाहिँ यो छ।
अब भनौँ हाम्रो राई बिजुवाहरूलाई केही भन्नुहुन्छ तपाईँले यस विषयमा?
यहाँ अब जति पनि हुनुहुन्छ हाम्रो माङ्पा, उहाँहरूले यो ठाउँमा आएर हामीलाई यस्तो यस्तो यहाँनिर राख्दाखेरि चाहिँ राम्रो हुन्थ्यो उहाँहरूले भनिदिनु भएदेखि हामी त्यो सामग्रीहरू अझै यहाँ थप्ने थियौँ। अर्कै ठाउँमा एउटा यस्तो ठाउँ बनाएर त्यो ठाउँमा हामी यो चाहिँ खुल्ला एउटा ठाउँमा राख्यौँ हामीले। अब उहाँहरूको सुझाव र सल्लाह अनुसार हामी एउटा सानो माङखिम बनाएर त्यहीँभित्र राख्ने, बाहिरबाट मात्रै हेर्ने, भित्र चाहिँ छिर्न अब नमिल्ने तरिकाको, चाहिँदाखेरि मात्रै भित्र छिर्ने, माङ्पाहरूलाई मात्रै लिएर छिर्ने त्यस्तो ठाउँ बनाउने हाम्रो सोच छ। उहाँहरूको सुझाव र सल्लाह पाएदेखि हामीलाई सजिलै हुने थियो भन्ने।
अवश्य पनि यहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँलाई अलिक सल्लाह सुझाव चाहिँ दिनुहोला। र तपाईँले भन्नुभयो जस्तो कि कोठा बनाएर गर्दै गर्दाखेरि यो अब एउटा पर्यटकीय स्थल हुँदै गर्दाखेरि भएको हुनाले अब अन्य अन्य जातिहरू पनि आएर त्यस ठाउँमा छुइदिँदा अथवा केही हुँदाखेरि त्यस्तो केही हुन्न होला?
हजुर, यसमा केही पनि हुँदैन। हजुर, यो चाहिँ खुल्ला हामीले राखेका छौँ। उहाँहरूले छुँदाखेरि पनि केही पनि फरक पर्दैन। त्यही किसिमले यहाँनिर अब हाम्रो मात्रै यहाँको समुदायले मात्रै छुने, हामीले मात्रै यो पूजा गर्ने भनेर हामीले भनेका छैनौँ। यहाँ जतैबाट आएर पनि उहाँहरूले यहाँनिर साकेला कुदेर उहाँहरू अब आफ्नो साकेला नाच प्रदर्शन गरेर जान सक्नुहुन्छ।
हस्, जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
क्या यहाँनिर ठ्याक्कै हो, ठ्याक्कै भन्नु दाइलाई। उहाँलाई त सबै थाहा छ नि त यस्तो विषयमा। मलाई बोल्नु मन लाग्छ यो विषय मलाई थाहा नै छैन क्या, त्यो कसरी बोल्नु। अनि मैले अब बोल्दै गर्दा अरू जान्नेहरूले हेऱ्यो भने त ए यो त हाउडे मान्छे भन्छ नि त, उहाँलाई के थाहा त हामीले बोल्ने।
अहिले
कति कुरा आएर होइन, माङ्पा बुढाहरूलाई पनि पुरा यो लगाइदिएर ड्रेस सेस लगाइदिएर टक्क बसाएर गफ।
पुरा ड्रेस चाहिँ यो किरात पार्कबाट चाहिँ हामी यस स्थानबाट कुदेर हेर्दाखेरि यो दृश्य उँधो इन्डियापट्टि इन्डिया देखिँदो रहेछ उता हेर्दाखेरि।
होइन, बसाएर ठ्याक्कै खाँदा
र भनौँ न मैले अघिदेखि भन्दै आएको छु यस ठाउँको मनोरम दृश्य चाहिँ हामीले व्याख्या गरेर नसकिने रहेछ।
त्यो बिरुवाहरू त्यो
एक त मनोरम दृश्य र आउँदा यहाँनिर न गर्मी न धेरै जाडो त्यस्तो पनि रहेछ यस ठाउँमा चाहिँ।
र यहाँबाट अलिक उग्रेको दिन चाहिँ हुँदा चाहिँ जस्तो कि उहाँ तपाईँहरू देख्नुहुन्छ, यो ठाउँ चाहिँ पर उता चाहिँ इन्डिया टक्कै देखिने, सायद त्यो पर बगर चाहिँ के पनि बगर सायद हो र त्यहाँदेखि चाहिँ उता लगभग इन्डिया हुनसक्छ है।
ए म मात्रै जान्छु भन्दाखेरि सट्ट आउने ठाउँ।
लाइन त्यो।